नमस्कार अनि अभिवादन समस्त साहित्य अनुरागी मनमुटुहरूमा। देशभित्र र देश बाहिर रहेर मेरो भिडियोज निहालिरहनुभएका हजुरहरू समस्तमा, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, यो कामना पनि गरेँ। र सधैँको बसाइमा जस्तै आज पनि एउटा गद्य कविता लिएर म हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु। र आजको मेरो कविताको शीर्षक छ पराग। सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। कविता वाचनतर्फ लागे। पराग। कसरी थाहा पायौ, कसरी थाहा पायौ म फुल बन्नै लागेकी छु र मिसियौ बतासका झोकाहरूसँग पराग बनेर। कसरी थाहा पायौ म फुल बन्नै लागेकी छु र मिसियौ बतासका झोकाहरूसँग पराग बनेर। तिम्रा कलिला मुस्कानमा, तिम्रा कलिला मुस्कानमा खोइ के मिसाई पस्कियौ, बेहोसिए झैँ भए म। कुनै स्वीकृति या अस्वीकृतिका घन्टी कुनै परेन तिमीले, कुनै स्वीकृति या अस्वीकृतिका घन्टी कुनै परेन तिमीले। नजरमा नजर र अधरमा अधरको पुल हालेर मेरो जवानीको किनारमा टेकी सुटुक। कुनै स्वीकृति या अस्वीकृतिका घन्टी कुनै परेन तिमीले। नजरमा नजर र अधरमा अधरको पुल हालेर मेरो जवानीको किनारमा टेकी सुटुक्कै मेरो फक्रँदो गुलाबी पत्रमा तिमीले चुमिदिएपछि नै अर्धमृत भएकी हुँ म। तिम्रो आलिङ्गनमा बेरिएर आएको थोरै दर्द अन्जान भए र अनौठो कुतकुतीले, तिम्रो आलिङ्गनमा बेरिएर आएको थोरै दर्द अन्जान भए र अनौठो खुतकुतीले दागबत्ती दिएको हो मेरो कोपिला भएलाई। हो, हो, यहाँ हत्या भएको छ कोपिलाको, हो, यहाँ हत्या भएको छ कोपिलाको। छातीमा, छातीमा हात राखेर भन पराग, छातीमा हात राखेर भन पराग, तिमी मेरो प्रेम संवाहक हौ या हत्यारा? तिमी प्रेम संवाहक हौ या हत्यारा? हार्दिक हार्दिक आभार यो मिठो साथ, सद्भाव र हौसलाको लागि। हजुरहरूको हौसलाले नै चल्छ मेरो कलम अनि फुल्छ सुन्दर फुल सिर्जनाको। हजुरहरूको यो साथ, सद्भाव र हौसलाले नै ल्याइ पुर्याउँछ मलाई यो भिडियोसम्म। हजुरहरूलाई मेरो रचना र वाचन कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। हजुरहरूलाई मेरो भिडियोज मन पर्यो भनेदेखि युट्युबमा मेरो नाम नमिता दवाडी, NAMITA DAWADI search गरेर पनि हजुर मेरो रचना वाचनका भिडियोजहरू हेर्न सक्नुहुनेछ। हजुरहरूको समय शुभ रहोस्। जय देश, जय साहित्य। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्छु। हस्त, धन्यवाद।